नमस्ते, म गगन सिंह धामी, भीमदत्त नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। हाम्रो यो 2 वर्ष पहिला विपिन जोशी भाइ जुन चाहिँ इजरायल अध्ययनका सिलसिलामा इजरायल पुग्नु भएको थियो र त्यहाँ चाहिँ इजरायल र यो हमासको युद्धमा चाहिँ हराइरहेको अवस्थामा हुनुहुन्थ्यो र यो 2 वर्षसम्म हामी घर परिवार लगायत हाम्रो चाहिँ सिङ्गो देशले भनौँ या हाम्रो चाहिँ वडावासी सबैले चाहिँ विपिन जोशी जीवितै छन् र फर्केर आउँछन् भन्ने आशा बोकेर हामी चाहिँ पर्खाइमा थियौँ। तर एक्कासी यो 4-5 दिन पहिला एउटा दुःखद घटना सुन्नमा आयो र विपिन जोशी अब यो संसारमा छैनन् भन्ने जुन चाहिँ समाचार आयो, हामी एकदमै दुखित भयौँ, पीडित छौँ, एकदम शोकमग्न छौँ यो घटनाले कि तत्कालीन अवस्थामा जुन घटना घटिरहेको बेलाका सँगैका साथीहरूले दिए भनेका कुरा अनुसार उनले चाहिँ आफ्नो उनीहरू बसेको हाम्रो विद्यार्थी नेपाली भाइ बहिनी विद्यार्थीहरू बसेको रुमभित्र जुन चाहिँ विद्रोही पक्षले चाहिँ जुन बम प्रहार गरेको थियो, त्यो बमलाई चाहिँ साथीहरू आफू सबैलाई जोगाउनका निम्ति बाहिर फाल्न गएको अवस्थामा विपिन जोशी हराएका हुन् र उनले आफूसितै रहेका केही साथीहरूको ज्यान जोगाएर चाहिँ आफू यो संसारबाट जानुभयो। वास्तवमै म चाहिँ के उसमा छु भने विपिन जोशी भाइ चाहिँ हाम्रो बिचमा भौतिक रूपमा उपस्थित नभए पनि हाम्रो भावनामा चाहिँ हाम्रो मन मस्तिष्कमा विपिन भाइ चाहिँ जीवितै रहनेछन् भन्ने मैले चाहिँ यही दृढ सोच छ। म विपिन भाइप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामना गर्दै र अब भोलि 3 बजे चाहिँ उहाँको पार्थिव शरीर चाहिँ विपिन जोशी भाइको पार्थिव शरीर नेपाल पुग्ने कुरा छ र नेपाल आइसकेपछि सायद भीमदत्त हाम्रो चाहिँ यही वडामा वार्ड नम्बर 3 मै घरमा लगेर अनि अन्त्येष्टि गर्ने कुरा आएको छ। यी कुरामा चाहिँ हामी सबैलाई चाहिँ यो बेला विपिनको शोकाकुल परिवारलाई चाहिँ संवेदना व्यक्त गरिदिन हुन म सबैलाई चाहिँ अनुरोध गर्दै, एउटा होनहार केटा थियो। अब हाम्रो वडाले चाहिँ यो भीमदत्त नगरपालिकाका विभिन्न वडाहरूले क्रिकेट आयोजना गरिराखेको बेलामा चाहिँ क्रिकेट वडाको तर्फबाट क्रिकेट प्रति एउटा रुचि भएको मान्छे पनि हो खेलप्रति, र एउटा होनहार केटा, एउटा होनहार नागरिक चाहिँ गुमाएका छौँ, एउटा होनहार मैले वडावासी गुमाएको छु। यसमा साह्रै दुःखी छौँ हामी।